नमस्कार, क्यामेराबाट सरबन देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि हरेक मानिस जब शारीरिक थकान मेटाउनको लागि सुत्नुपर्छ, सुतिसकेपछि हरेक मान्छेहरू आफ्नो दैनिक क्रियाकलाप गर्नको लागि बिहानै उठ्ने गर्छन्। त्यसकारण हामी सबै मानिसले जान्नुपर्ने कुराहरू के हो भन्दा, हामी जब सुत्छौँ बिहान समयमा उठ्ने बेला हामीले के गर्ने के नगर्ने, के गल्ती गर्दा हामीलाई चाहिँ समस्या आउन सक्छ अथवा हामीले बिहानको समयमा के के काम गर्ने, यो महत्त्वपूर्ण कुरा तपाईको माझमा रहनेछ। आदरणीय सम्पूर्ण दर्शकहरू, नातिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूले पक्कै पनि नयाँ हुनुहुन्छ, हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने यहाँको स्क्रिनमा देखाएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूको माझमा म राख्छु ढिला नगरिकन हामी प्रत्येक दिन बिहान उठ्ने बित्तिकै के काम गर्ने के नगर्ने महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोड्छौँ। सबभन्दा पहिलो कुरा के हो भने हामी जब शारीरिक थकान मेटाएर बिहानको समयमा उठ्ने काम चाहिँ सूर्य उदयभन्दा पहिले नै गर्नु राम्रो हुन्छ। जब सूर्यले आफ्नो प्रकाशहरू दिएर, तापक्रमहरू दिएर पृथ्वी लोकमा आइसकेको अवस्थामा हामी बिहानसम्म सुत्नु धार्मिक दृष्टिकोणले पनि त्यति राम्रो मानिँदैन, शारीरिक र स्वास्थ्यको हिसाबले पनि त्यति राम्रो मानिँदैन। त्यसकारण हामी सूर्य उदय हुनुभन्दा पहिले बिहान नै उठ्नु राम्रो र उपयुक्त रहन्छ। जब सूर्य उदाउनुभन्दा पहिले उठ्यौँ भने हाम्रो शरीर स्वस्थ रहनको लागि सूर्यले दिनुपर्ने जुन खालको सकारात्मक किसिमको हामीलाई ऊर्जा दियो भने हाम्रो शरीर निरोगी रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसपछि हामी जब सूर्य उदय हुनुभन्दा पहिले उठ्छौँ, पहिले उठ्न बित्तिकै हामीले गर्नुपर्ने काम भनेको के हो भने आफ्नो हात हेर्नुपर्छ। हामीले आफ्नो हात हेऱ्यौँ भने के हुन्छ, हाम्रो हातमा यो हातको मध्य भागमा सरस्वती हुनुहुन्छ, त्यसैगरी हातको तपाईँको चाहिँ उपल्लो भागमा हुनुहुन्छ लक्ष्मी हुनुहुन्छ, त्यसैगरी नाडीतिर चाहिँ भगवान विष्णुको वास रहन्छ। त्यसकारण हामीले सरस्वती, भगवान विष्णु, लक्ष्मीलाई दर्शन गर्न पाउनु भनेको शुभ रहन्छ। त्यसकारण यही हातमा हाम्रो चाहिँ भगवान हुनुहुन्छ। बिहान उठ्न बित्तिकै तपाईँले हातका आफ्ना हत्केलाहरू हेर्नुहोला, हातलाई मजाले यहाँले हेर्नुहोला, अनि यहाँको दिनभरिको क्रियाकलाप सफलता र सकारात्मक तरिकाले अगाडि बढ्छ। लक्ष्मीको पनि कृपा रहन्छ, सरस्वतीको पनि कृपा रहन्छ, विष्णु भगवानको पनि कृपा रहन्छ। अनि जीवनभर दिनभर यहाँले कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँको समग्र जीवन नै सुखमय हुन्छ। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्छौँ। जब हामी हात हेरिसकेपछि अब पृथ्वीलाई हामीले दर्शन गर्नुपर्छ। हामीले पृथ्वीलाई दर्शन गर्नु भनेको राम्रो, हामी धरती माता भनेर भन्छौँ। त्यसकारण हामीले धरती मातालाई दण्डवत गर्ने, दर्शन गर्ने अथवा सम्झिने। त्यसकारण हामीले धरती मातालाई सम्झ्यौँ भने यही धरतीमा हामी बस्छौँ, यही धरतीले हामीलाई चाहिँ जीवित बनाउनको लागि सहज किसिमको वातावरण तयार गरिरहेको छ। यो महत्त्वपूर्ण कुरा, यही धरतीमा उब्जिएको अन्न खाएर हामी जिइरहेका छौँ, हामी बाँचिरहेका छौँ। त्यसकारण यो धरती भएन भने हाम्रो शरीरको कुनै पनि कल्पना रहन सक्दैन। त्यसपछि तपाईँले के गर्ने भन्दा तपाईँको बुवा आमा हुने व्यक्तिहरूले आफ्नो बुवा आमालाई ढोकभेट गर्ने प्रत्येक दिन यहाँले गर्नुभयो भने राम्रो हुन्छ। बुवा आमाको आशीर्वाद लिने अथवा आफूभन्दा अगाडिको सबै व्यक्तिहरूको चाहिँ यहाँले चाहिँ आशीर्वादहरू लिने, यस्तो गर्नुभयो भने सकारात्मक किसिमको चाहिँ भूमिका तपाईँले खेल्न सक्नुहुन्छ। आशीर्वादले तपाईँका दैनिक क्रियाकलापहरू सफलता उन्मुख रहन सक्ने हुन्छन्। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्छौँ। जब यहाँले आफ्नो आशीर्वादहरू लग्नुभयो, यदि आमा बुवा नहुनेले चाहिँ सम्झिनुहोला, स्मरण गर्नुहोला। अनि त्यसपछि यहाँले गर्नुपर्ने काम के हो भने आफू सुतेको बिछ्यानहरू, ओछ्यानहरू यहाँले चाहिँ सिरक, डसना जे जे चिजहरू छन् तिनलाई व्यवस्थित बनाउनुहोस्, सबैलाई मिलाउने कामहरू गर्नुहोस्। यो काम गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यस्तो काम तपाईँले गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी यहाँले जब आफ्नो ओछ्यान बिस्ताराहरू सबै मिलाउनु भयो भने आफ्नो कोठाहरूलाई सरसफाइ गर्ने कामहरू गर्न सक्नुहुन्छ। सरसफाइ गरेर अगाडि बढ्न सक्नुहुन्छ। अनि मात्र तपाईँको घरमा शारीरिक रूपले, मानसिक रूपले सबै कुराहरू राम्रो हुन्छ, तपाईँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। यदि हाम्रो घर फोहोर भयो, हामी सुत्ने कोठा फोहोर भयो भने हामी शारीरिक रूपले सफलता प्राप्त गर्नलाई सम्भव रहँदैन, हामी रोगी हुन्छौँ, हामीलाई घरमा कलह रहन्छ, घरमा केही न केही उतार चढाव रहन्छ। त्यसकारण घरमा हरेक बिछ्यानहरू हामीले चिटिक्क मिलाउनु, कोठाहरू सरसफाइ गर्नु आफैमा एउटा शुभ फल प्राप्त गर्ने सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। र त्यसपछि यहाँले बिहानको समयमा योग, ध्यान, व्यायाम जे जे गर्न मन लाग्छ यहाँले गर्न सक्नुहुन्छ। कममा पनि आधा घन्टा सक्नुहुन्छ, 1 घन्टा योग, ध्यान, प्राणायाम यहाँले गर्नु राम्रो। त्यति पनि सक्नुहुन्न भने कममा पनि 15 मिनट भए पनि यहाँले योग, प्राणायामहरू, ध्यानहरू गर्नुभयो भने यसले तपाईँको शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा जोडिरहेका छौँ आदरणीय दर्शकहरू। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने बिहानको समयमा यहाँले केही भए पनि दूरी यात्रा तय गर्नु राम्रो मानिन्छ। बिहानको समयमा दौडिनु, हिँड्नु, घुम्नु, व्यायाम गर्नु यो त महत्त्वपूर्ण कुरा हो। त्यसकारण यहाँले 2 किलोमिटर, 5 किलोमिटर जति भ्याउनुहुन्छ यहाँले चाहिँ केही किलोमिटर यात्राहरू गर्नु, दौडिनु, शरीरलाई हल्लाउनु, शरीरलाई चलायमान बनाउनु राम्रो र शुभ मानिन्छ। त्यसकारण यहाँले केही दूरी यात्रा गर्नुहोस्, यो तपाईँको शरीरको लागि सकारात्मक किसिमको ऊर्जा दिन्छ। वैज्ञानिक कुराहरू पनि यसमा लुकेको छ, धार्मिक कुराहरू पनि लुकेको छ। त्यसकारण आजको यो महत्त्वपूर्ण जानकारी तपाईहरुको लागि यो जीवनभर सार्थक रहने जानकारी म तपाईको माझमा दिइराखेको छु। त्यसैगरी तपाईले सकारात्मक किसिमको सोच्नुहोस्। जब हामी बिहान उठ्छौँ, बिहान उठ्न बित्तिकै हामीले सकारात्मक किसिमको राम्रो कुराहरू सोच्यौँ भने दिनभरि हामीले राम्रै फल प्राप्त गर्छौँ। दिनभरिको हाम्रो कामहरू सकारात्मक ऊर्जा प्राप्त गर्ने खालका हुन्छन्। त्यसकारण बिहानको शुभ सुरुवातले दिनभरिको काम र क्रियाकलाप, दिनभरिको परिकल्पना गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण बिहान उठ्न बित्तिकै नराम्रो खबर सुन्नु, बिहान उठ्न बित्तिकै नराम्रो किसिमको वातावरण तय गर्नु दिनभरिको कामहरू बिग्रिनु हो। त्यसकारण बिहानको समयमा हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि सकारात्मक किसिमको सोच राख्नु पर्यो, अनि मात्र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। महत्त्वपूर्ण भूमिका हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को कुरा के हो भन्नुहुन्छ भने बिहानको समयमा यहाँले सूर्यको दर्शन अनिवार्य गर्नुहोस्। जब हामी सूर्य उदय हुनुभन्दा पहिले उठ्छौँ, सूर्यको दर्शन गर्नु पर्यो। सूर्यको शरीरमा हामीले चाहिँ किरणहरू पार्नु पर्यो। शरीरमा हामीले कममा पनि आधा घन्टा सूर्यको किरणहरू हामीले पार्यौँ भने हाम्रो शरीरमा नकारात्मक किसिमको कीटाणुहरू छ भने सूर्यको किरणले नष्ट गराउनु छ। र अर्को कुरा, हाम्रो शरीरलाई ब्यालेन्स लिनको लागि हाम्रो शरीरमा भिटामिन डी प्राप्त गर्छ, हामीले पौष्टिकता पाउँछौँ सूर्यको किरणबाट। त्यसकारण कुनै पनि खानेकुराहरू हामीले खाएर प्राप्त गर्न नसक्ने चिजहरू सूर्यको किरणबाट प्राप्त गर्न सकिन्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। हामीले जब दसैँको बेला जमरा राख्छौँ, जमरा पहेँलो हुन्छ, सूर्यको किरण नपाएर त कोठाभित्र जमरा पहेँलो भएको हुन्छ। त्यसकारण मान्छे पनि त्यस्तै रोगी हुन्छ, जमराले सूर्यको किरण नपाएर जसरी पहेँलो भयो, यदि तपाईँको शरीरमा सूर्यको किरण परेन भने तपाईँको शरीरमा केही न केही रोगसँग लड्न सक्ने क्षमता एकदम कमजोर हुन्छ र विभिन्न किसिमका रोगहरूले आक्रमण गर्छन्। त्यसकारण यो महत्त्वपूर्ण कुराहरू, त्यसकारण मैले ज्ञानगुणका कुराहरू तपाईँहरूलाई दिइरहेको हुन्छु। यस्ता ज्ञानगुणका कुराहरू तपाईँहरू सुन्ने बानी नै छैन, भिडियो बिचमा स्किप गरिदिनुहुन्छ, त्यही भएर त हामीलाई दुःख लाग्छ। हामी तपाईँलाई सकारात्मक ऊर्जा दिने, सकारात्मक सोचको विकास गराउने, जीवनलाई एउटा खुसी, उमङ्ग र परिवारलाई सुख शान्ति बनाउनको लागि लागि परिरहेका छौँ। त्यसकारण ज्योतिष च्यानलमा हामी तपाईँको माझमा विविध यस्तै विषयवस्तुहरू राखिरहेका हुन्छौँ। अर्को महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ कि तपाईँ यदि धार्मिक व्यक्तित्व हुनुहुन्छ भने यहाँले पूजाआजा घरमा अवश्य गर्नुहोस्, घन्टी बजाउनुहोस्, शङ्ख बजाउनुहोस्, अथवा तपाईँ धार्मिकमा हुनुहुन्न भने तपाईँलाई बजाउन मन लाग्छ कुनै पनि चिजहरू बजाउनुहोस्, बाँसुरी बजाउनुहोस्, मादल बजाउनुहोस् अथवा गिटार बजाउनुहोस्, सारङ्गी बजाउनुहोस्, तर सुमधुर धुनमा यहाँले बिहानको समयमा बजाउन सक्नुहुन्छ। एउटा सानो घन्टी बजाए पनि तपाईँको घरमा भएको नकारात्मक किसिमको दुष्प्रभावहरू बाहिर जान्छ। यो महत्त्वपूर्ण कुरा हो। हामी महत्त्वपूर्ण कुरा तपाईँलाई जोडिरहेका छौँ। त्यसैगरी तपाईँको घरमा नजिकै तुलसीको बोट छ भने तुलसीको बोटमा जल चढाउनुहोस्। तुलसी छैन भने पनि यहाँले कुनै पनि बोटमा जल चढाउनु राम्रो मानिन्छ। यो सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि सकारात्मक कुरा मानिन्छ। त्यसैगरी तपाईँले गाईलाई केही चिजहरू खुवाउनु राम्रो मानिन्छ, कुकुरलाई केही चिजहरू खुवाउनु राम्रो मानिन्छ, चराचुरुङ्गीलाई केही चिजहरू खुवाउनु राम्रो मानिन्छ। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा दिइरहेका छौँ। र बिहान उठ्न बित्तिकै भुलेर पनि गर्न नहुने गल्ती भनेको तपाईँ कसैसँग झगडा गर्नु, ठुलो स्वरले कराउनु, बिहानै उठेर उठ्न बित्तिकै चुरोट तान्नु, अनि त्यसै गरी खैनी खानु, बिहानको समयमा शारीरिक सहवासहरू गर्नु, बिहानको समयमा तपाईँले चाहिँ केही चिजहरू पनि नखाएर तपाईँको हिँडिहाल्नु, यस्तो बानी तपाईँको लागि राम्रो होइन। बिहानको शुभ सायदमा तपाईँले दही खाएर हिँड्नु राम्रो, बिहानको शुभ सायदमा तपाईँले पानी खाएर हिँड्नु राम्रो मानिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, अन्तिम कुरा म तपाईँलाई बताउँछु कि तपाईँ बिहान उठ्न बित्तिकै तामाको भाँडामा राखिएको पानी, शुद्ध जल तपाईँले पिउनु भयो भने तपाईँको शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तपाईँको शरीरमा पानीको ब्यालेन्स मिलेर तपाईँको शरीर राम्रो हुन्छ। दिनभरि तपाईँको स्मरण शक्ति बढाउनको लागि पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। आदरणीय दर्शकहरू, आजको यो महत्त्वपूर्ण टिप्स कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट हामीले स्क्रिनमा देखाइरहेका छौँ। मोबाइल नम्बर तपाईँले देख्नुभएको छ, यसमा आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। आजलाई भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेराबाट श्रवण देवकोटालाई धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।